बुवा हजुरको नाम के पर्यो?
मेरो बाको मेरो नाम त भैरबहादुर विक।
भैरबहादुर के होला? विक। हजुर, यो हजुरको घर कहाँ हो?
मेरो घर यही हो, यही भनौँ न, अहिले जहाँ बसेका छौँ हुन त पर थियो भए त अहिले झरपझुरुप पारिहाल्यो घर त। अब अहिले त सिक्नु भारी उम्रिएको छ। अनि अहिले केही मेरो नामबाट 50,000 पैसा मैले पाएको छ, त्योबाट अहिले छोराहरूले बसेर बनाइदिँदैछन्।
ए, अनि यो कुन कुन जिल्ला पर्यो?
यो अब जिल्ला त अब के अरे गौरीशङ्कर है गाउँपालिका भन्दा त 6 पर्दो रहेछ।
दोलखा जिल्ला।
हजुर, दोलखा जिल्ला।
हजुर कति वर्ष पुग्नुभयो?
80 81 81 पाएको छ।
81 वर्ष। अनि वृद्ध भत्ता पाउनुभयो? कति पटक भयो पाउनु भएको?
पाएको निकै यो 8,000 पाएको थिएँ, अहिले 2 पटक भयो।
दुई पटक भयो।
हजुर,
ए, पैसा के गर्नुहुन्छ वृद्ध भत्ता?
के गर्नु, खानु पऱ्यो गरिब मुनि त्यता।
अनि तपाईँको पेसा चाहिँ के के हो नि?
पेसा यही टाकटाक टुकटुक यसो गर्छु।
टाका टुक्रो भन्नाले के के गर्नुहुन्छ?
यो यसो उयो यस्तै यस्तै चिम्टाहरू यसो कोदालाहरू यसो यस्तो कोदालाको मुख अब त यस्तो नयाँ बनाउन नसकिनेछ। यस्तै कोदालाका मुखहरू यसो हँसिया कचिया
ए यो आरन भन्छन् है यसलाई, आरन है।
यसलाई आरन भन्छ, आरन।
ए
ए, अहिले तपाईँ आरनमा काम गरिरहनु भएको?
हजुर, आरनमा काम।
त्यसले चाहिँ त्यो के आगो फुक्ने हो यसलाई?
अनि
यो चाहिँ आगो फुक्ने मेसिन,
एकचोटि चला, ए त्यसरी त्यसो गऱ्यो भने यतातिर चाहिँ फुकिने,
मेसिन। हजुर, यता फुकिने, यो फुकेपछि यो रातो हुन्छ, रातो भएपछि छाटाउन सजिलो हुन्छ।
नजिकै नजिक। ए त्यता फुक्दाखेरि यतातिर फुक्ने, त्यता चलाउँदाखेरि।
हजुर,
ए अनि यसलाई कसरी के बनाउन लाग्नुभयो अहिले चाहिँ?
अहिले चिम्टा आगो चेप्ने।
ए कसरी बनाउनुहुन्छ त?
अब यो ठटायो ठटायो अनि यसो दोबारेर यस्तो यस्तो बनाउनु पर्ने दियो।
ए त्यस्तो बनाउनुहुन्छ।
लामो पारेर माझमा दोबारेर यसो आगो चेप्ने। यो चाहिँ आगो चेप्ने, यो हामीले यो फलाम समाउने चाहिँ यो
ए कसरी समाउनुहुन्छ त त्यसलाई?
यी यसरी समाउनु पर्ने, यसरी यसरी समाएर यो त तातो छ, आगोमा हालेपछि त पोल्छ।
हजुर।
अनि यसले समातेर
ए
यसरी ठटाउनु पर्ने, यसरी यसरी ठटाउनु,
अनि
अनि त्यो पातलो हुन्छ।
अनि पातलो हुन्छ।
ए
80 वर्ष पुगिसक्नु भयो बुवा, फलामको काम गरिरहनु भएको छ,
पुगिसक्यो। अलिअलि यसो खाने बाटो
धौ हुँदैन?
हुन्छ, तानी पोल्छ। यी हिजो अस्ति नै यता पोलेर यतै घाउ भयो।
अनि यो बेच्नुहुन्छ कि आफ्नो घरको लागि कि?
टाका टोकाउ त्यहाँतिर कोही इष्टमित्रले छोराहरू त्यो नाता नातिनीहरूले यसो बनाइदिएन भन्छ, बसिरहन
अनि कति पैसा पाउनुहुन्छ यो बनाएपछि?
बनाएर के पाइन्थ्यो बाबु, के पाइन्थ्यो। यसो कोही बेला यसो चिउरा दिन्छन्, कोही बेला यसो के बिस्कुटहरू दिन्छन्, त्यही त।
अनि बाली लिएर पनि काम गर्नुहुन्छ?
छैन छैन बाबा, अघि त गरिन्थ्यो, अब त कसले गर्छ।
ए पहिला पहिला चाहिँ बालीमा काम गर्नुहुन्थ्यो कि?
काम गर्थे, हजुर, काम गर्थे।
ए अहिले चाहिँ
अहिले त अब केही पनि सक्दैन बाबु। अब काम गरे माम पाउने त हो नि बाबु, गर्न नसके के
नगद दिन्छन् कि दिँदैनन् गऱ्यो भने? यो गर्दा ओर्दा खालि यो कोदालो लिएर आउनु भएको छ, यो कोदालोलाई चाहिँ अजाप्दाखेरि
यसो यसो त्यो मुखहरू बनाउँदाखेरि चाहिँ यसो कोही इष्टमित्रहरूले बिस्कुटहरू यसो चाउचाउहरू यसो दिने रहेछ।
ए
अनि त्यही दिँदैन, हजुर, दिँदैन पैसा।
क्यास पैसा पनि दिन्छन्, नगद पैसा पनि दिन्छन्।
कोही कोहीले चाहिँ यसो 100 यसो 50 त्यस्तै।
यति गरेको यति पैसा भनेर राख्नु भएको छैन।
कहाँ अब बुढाबुढी भयो, केलाई भन्नु है, मर्ने बेलामा अर्कोको भारा रहँदैन, लाग्छ कि भने जस्तो पनि लाग्छ।
अनि हजुर तपाईँले मात्रै गर्नु भएको छ यो कि छोराहरूले पनि गर्नुहुन्छ?
छोराहरूले गर्दैन, छोराहरू गर्दैन, तर म मेरो जस्तो जातको यो अब 5मा छन् तपाईँको 40-50 घर छन्,
हजुर तपाईँले नभ्याउँदाखेरि छोराहरूले गर्नुहुन्न?
गर्दैन। छोराहरू त अब घर बनाउने यान त्यान ठेक्का बेका यसो भारी बोक्ने,
ए घर बनाउनलाई चाहिँ के मिस्त्रीहरू सिक्नु भएको छ छोराहरूले?
मिस्त्रीहरू सिकेका छन्, यसो गाह्रो लाउने यसो यान त्यान।
ए नयाँ किसिमको काम गर्नुहुन्छ उहाँहरूले।
हजुर, हजुर। फेरि यसलाई कोइला चाहिन्छ, कोइला छैन, कोइला वनमा गएर कोइला ल्याउनु पर्छ, पानी छैन, यसो बोकेर
वनमा काट्नलाई पाइन्छ?
उँभो लेखमा त्यही आएर लगाएको काठहरू त्यो धुलाधाली खोल्नु हुन्थ्यो, खोल्न सकिँदैन,
ए अहिले चाहिँ अब यो सामुदायिक वन भएको कारणले पाइँदैन काट्नलाई है।
पाइँदैन भयो। अनि यसो त्यही चोइटा चोइटी हालेर भनेपछि छिटो हुन्छ, यस्तो रातो हुँदैन।
कटाएर हाम्रो आवाज भन्नाले चाहिँ यसो गर्नुहोस् त भनेको चाहिँ
ठाउँ ठाउँमा त सरकारले यो यस्तोहरू दिएको छ, हामीलाई चाहिँ दिएको छैन।
सरकारले पनि दिएछ अरे बुवा?
ठाउँ ठाउँमा दिएको छ क्या,
ए के के कस्तो कस्तो दिया रहेछ?
कसोको यस्तो दिएको रहेछ, ऊ त्यो ठटाउने, यो ठटाउने ऊ त्यो हेरौँ, यो ठटाउनेलाई हत्रो, यसलाई सानासु
यसलाई के भन्छन् यसलाई? ए हजुर।
अनि त्यो हमरले
ए
तातापछि यस्तो हुन्छ। यो भएपछि अलिक कमलो हुन्छ,
यसलाई पिर्ता पिर्ता गरेर पातलो बनाउनुहुन्छ।
पातलो बनाएर अनि यहाँ माझमा दोबारेर यस्तो बनाउनु।
यस्तो काम सबैले छोडिसके, तपाईँले मात्रै गरिरहनु भएको छ त।
अब अरू अरूले नि गर्छन्, त्यहाँ मास्तिर छन् अलिअलिले गर्छन्, तर उनीहरू लाठेहरू अहिले ढुङ्गा मुढाको काम हुन्छ, घर बनाउनुपट्टि छन्।
अलिअलि छन्।
म त अब घर बनाउन जाउँ भने ढुङ्गा उचाल्न सकिँदैन, माटो उचाल्न सकिँदैन। यसो खाने बाटो यसो बिस्कुटहरू यसो तौतौहरू इष्टमित्रहरूले यसो दिन्छन्, अनि टाक टाक टुकटुक गरेको बाबा।
अनि यो पछाडि रेडियो पनि राख्नु भएको छ, रेडियोमा के सुन्नुहुन्छ?
यहाँ अब कान सुन्दिनँ कहिले काहीँ टाउटो टुटु त्यो एक्लै बस्दाखेरि कान सुन्दिनँ भए पनि यसो साथी जस्तो हुँदो रहेछ, तर बस्दैन।
मेरो पनि कुरा। हाम्रा सेवाहरू
अनि एक्लै बस्दाखेरि
टिभी, रेडियो, घडी, मोबाइल, साउन्ड सिस्टम, डिसहोमका रिचार्ज।
त्यही नै हजुर। अब त कान पनि नसुन्ने, आँखा पनि साथी यसो आँखा पनि धमिलो रिम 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 देख्छु।
रेडियो साथी हो तपाईँको?
त्यही भगवान्को कृपाले पेटमा चाहिँ अलि रोग छैन र यसो टाक टाक टुकटुक। बाबु अब तपाईँले उभिएर बस्नु ढाड दुख्यो होला कि यो फलेको दिएको
ठिक छ, म के भएको छैन, पर्दैन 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 भने मलाई पर्दैन, यत्तिकै हुन्छ, यत्तिकै हुन्छ, त्यहीँ होस्, हस् हस्, होइन भएको छैन, अप्ठ्यारो भएको छैन, यहीँ होस्।
तपाईँलाई अप्ठ्यारो होस्।
यो अनि यो चाहिँ त्यसमा तताउनुहुन्छ अघि, त्यो तातो रातो भएपछि अनि यसमा ठोक्नुहुन्छ।
ठोक्नु पर्यो, ठोक्नु पर्यो।
ए
त्यो रातो भएपछि अलिक कमलो हुन्छ, अलिक कालो भएपछि फेरि साह्रो हुन्छ।
हजुर, ए हजुर। अनि यसमा यसलाई यो राख्नेलाई के भन्छ अरे?
यसलाई लिही भन्छ, लिही भनिन्छ।
ए ली भन्ने हुन्छ यसलाई चाहिँ। ए
यसलाई ठटाउनेलाई हत्रो अरे
हत्रोले ठटाउनुहुन्छ, त्यो लीमा राखेर हत्रोले ठटाउनुहुन्छ।
राखेर यो चिज यसले चाहिँ समाउनु पर्ने,
त्यो रातो भएको चाहिँ ए समाउनु, त्यो तातो भएकोलाई चाहिँ समाउनुहुन्छ यसले।
समाउनु पर्छ।
ए कसरी समाउनुहुन्छ त नि?
यसरी समाउनु पर्यो। यसरी अब यस्तो यस्तो यो पनि अब यो त्यहाँ आगामा हालेपछि यो नि रातो हुन्छ।
ए ए
रातो भएपछि यसो गरेर यो मुखहरू ठटाउनु पऱ्यो, अब यसो गर्नु पऱ्यो।
ए हजुर,
अलि अब त्यो जोत्ने त्यो हलामा ठोक्नु पऱ्यो, त्यसलाई पनि अब समाउनु पऱ्यो।
ए
यस्तो यस्तो हुन्छ। यो फाली भन्ने चाहिँ हजुर त्यो हलामा राखेर जोत्ने फाली, यसलाई चाहिँ फाली भन्छन्।
ए यो चाहिँ फाली, यो हलामा राखेर जोत्ने। ए यो फलामको होइन त, तताएर अहिले तातो भएको छ।
फलाम हो, तातो छ, यो तातो छ, त्यही छेउमा राखेको भन्छौँ।
ए
यसमा चाहिँ यस्तो यस्तो बिँड हालेर, यसरी बिँड हालेर
हजुर हजुर, यसले चाहिँ बारीमा खन्ने।
यसरी खन्नु पर्यो।
ए, यो पनि तपाईँले नै बनाउनु भएको हो?
अघि त बनाएको बाबु, अघि बल हुँदा, अब त यी नारी त यस्तो छ, सकिँदैन।
ए
अनि यो मुख चाहिँ अलिअलि यसो मुख देखाइदियो भने चाहिँ अनि यसो बुहारीहरूले यसो त्यहाँतिर यसो खसा खुसा गर्ने।
ए, अनि त्यहाँ अहिले रातो भयो त त्यो?
यो भएको छैन, पाखामा छ, पाखामा यी यसो गरे
ए हुन्छ त्यो चाहिँ। ए, त्यसलाई चलाएर यता फुकेपछि ए
चलाएर हो यस्तो कोइला हालेर, कोइला हालेपछि यो रातो हुन्छ। यो अरू
कोइला हालेर त्यसलाई चलाउँदै
यसो कोइला हालेर, यहाँ कोइला नभएर मैले चोइटा चोइटी हालेर त
ए रातो भएपछि के
रातो भएपछि
कसरी निकालेर चाहिँ
यसरी यसरी निकालेर
यो रातो भयो। अनि
रातो भयो, अझै रातो भयो नराम्रो। अनि यसै ठटाउनु पर्यो।
बुवा त निकै बुढो, निकै उमेर भइसक्यो जस्तो छ होइन? कति वर्ष हुनुभयो?
भइसक्यो बाबा। त भनिहाल्यो 94 साल गाई वर्ष साउन 14 वर्ष असारको
94 सालको साउनको भनेपछि त अहिले 80 असारको 80 पुगेर 81 वर्ष लाग्नुभयो।
81मा लाग्यो।
ए, अनि तपाईँलाई अब वृद्ध अवस्था भइसक्यो, तपाईँलाई यो काम गर्न, यो चाहिँ काम त तपाईँको के पुर्ख्यौली काम हो?
81 पुर्ख्यौली अघिदेखि गरेको, अनि अघिदेखि गरेको।
ए, अघिदेखि गर्दै आउनुभएको पुर्ख्यौली काम हो कि?
अनि यसो त्यहाँ त्यहाँ बुहारीहरू कोही कोही इष्टमित्रहरूले यति गर्दैन भन्छन्, अनि कोहीले यसो बिस्कुट ल्याइदिनु जान्छन्, कोहीले यसो चौचौ ल्याइदिनु जान्छन्।
हजुर हजुर
अनि यसो खाजा खाने काम गरेको बाबा।
हजुर। अनि तपाईँले नभ्याउँदाखेरि इष्टमित्रले ल्याएको यो बनाइदिनु भनेको ओरेको तपाईँले भ्याउनु भएन भने छोरा नातिहरूले सघाउने गर्ने गर्छन् त?
छोरा अहिले त्यो छोरा त मेरो छ भाइ छन् छोरा, एक भाइ उता मारु गाविसमा छ, अरू यतै छन्।
हजुर।
अहिले चाहिँ बस्ने खाने सुत्ने गर्ने चाहिँ साइलो छोराकोमा, यही हो साइलो छोराकोमा बस्नु हो।
ए, साइलोको छोराकोमा बस्नुहुन्छ।
अघि त पर म फाल्टै बस्थेँ, भैँचालाले गर्दा बुढी नि मऱ्यो, घर पनि ढल्यो।
अनि हजुर हजुर।
अब एक्लैले बनाउन सकिनँ।
ए,
अनि यति छोरा भएको मान्छे एक्लै बसेर पनि भएन, कहिले पक्का
भैँचालामा तपाईँको श्रीमती भैँचालामा मर्नुभएको हो?
भैँचालोभन्दा अलि अगाडि अपङ्ग थियो है, अपङ्ग थियो, अलिकति रोग थियो।
ए, अलि अगाडि। ए,
अनि त्यसले गर्दा तर भैँचालोमा मरेर त तर अघिल्लै साल मऱ्यो। अनि पर एक्लै बस्नु पनि भएन। अनि अहिले छोराहरूको पिछामा बसिरहेको छ बाबु।
छोराहरूसँगै बस्नुहुन्छ। तपाईँले नभ्याउँदाखेरि छोरा नातीहरूले सघाउने गर्नुहुन्छ कि हुन्न?
गर्दैन, मासतिर अरूलाई लाउँछन् जेलातिर, त्यो गर्ने कोही कोहीले गर्छ, कोहीले गर्दैन।
ए,
अनि जेला दिएर मासतिर लाउँछ।
जेला दिएर अन्यत्र जेलामा, यहाँ चाहिँ जेलामा तपाईँले गर्नुहुन्छ?
हजुर जेला भने अघि अघि त उयो यो जम्मै यो तामाङ गाउँ हो तपाईँको हो, यताकाले सबै लाउँथे मलाई, यस्ता बनाउँथे गरिन्थे।
हजुर।
अब त नसक्ने।
पहिला चाहिँ ज्याला लिएर गर्नुहुन्थ्यो, बाली लिनुहुन्थ्यो।
जेला लिएर बाली भन्थे, मकै दिए, मकै एक डोको मकै यसो अब गहुँ पाएपछि एक पाछी यसो गहुँ दिन्थे।
ए हजुर।
दसैँ तिहारमा हाम्रो जात अब त्यही हो, गयो यसो एक मानु चामल दिन्थे, यसो माछा मासु दिन्थे दसैँ तिहारमा चाहिँ।
ए हजुर।
यस्तै यस्तै गरेर जीविका गरेको बाबा, यस्तै छ।
ए, अहिले पेसा चाहिँ बिस्तारै अब कम हुँदै गयो।
बिस्तारै अब यसो अब बल घट्यो, बल घट्दाखेरि चाहिँ यसो सक्ने काम यसो चाहिँ यसो त्यसलाई त्यहाँबाट बसिराखौँ भन्ने विचारले।
ए हस् बुवा, धन्यवाद।
अघि बल हुँदा त यस्ता पानी खाने गाग्री नि बनाइयो जाँड। अहिले त उयो यस्तै यो छेस्का मेस्का यसो यस्तै यो कोदालोको धारहरू यसो त्यो यस्तो हँसियाको यसो धारहरू यसो काट्ने बाटो गर्छु। अनि हो यस्तै यो चिम्टा जस्तो यसो यति छ, ठुल्ठुलो गर्नु
ए, अनि पहिला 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 त निकै के के बनाउनुहुन्थ्यो पहिला?
बनाउँथेँ। तर के गर्नु अब उहिले थियो चाखा माखा, उहिले थियो काखा दारी जुङ्गा फल्यो, अब लाग्यो पाखा भने त अब के लागेर बाबा, के लागेर।
अब त 80 वर्ष पुग्नु भइसकेछ।
अब 80 र 1 पुगिसके, तर मनले त अझै गर्न पाए हुन्थ्यो, तुल्याउन पाए हुन्थ्यो भनेर छ त नि। तर अब भगवान्को खटनले अब कहिले छ भगवान्ले लाने त्यति नै।
अनि बुढो हुनुभयो, अब त उमेर पनि ढल्क्यो, अब यो छोडिदिउँ जस्तो लाग्दैन?
अब छोडिदिने बाबु, नसक्ने छोडिदिने भन्नु। यो उचाल्न सकिँदैन, यो अलिक डर गरी नसामाथि आफैलाई उछिटेर पोल्छ, यहाँतिर तानिन्छ।
अनि तपाईँ 80-81 वर्ष हुनुभयो, ऊ बेलामा घिउ खानु भएको थियो कि अहिलेसम्म?
अघि खाइयो होला,
के घिउ खानुहुन्थ्यो?
खाइयो होला, घिउ खाइयो होला, मह खाइयो होला है बाबु भिरमा।
त्यो तागत अहिलेसम्म दिइरहेछ।
अहिलेसम्म नभन्दै पेटमा रोग चाहिँ उति साह्रो। अस्पतालतिर चाहिँ कहिलेकाहीँ यसो ज्वरो आउँदा त्यहाँ चाहिँ मेडिकलतिर गएर यसो टाउको दुख्छ, ज्वरो आउँदा चाहिँ खाइन्छ।
ए
त्यो भएर अनि यसो टकटक टुकटुक गरी बसेको छु बाबु।
ल बुवा, तपाईँलाई पनि यसो काम गर्दै हुनुहुन्थ्यो, अल्झायौँ।
होइन बाबा, त्यसो नभनी बस्योस् न, तपाईँहरू आउनुभयो, हामी गरिबको लागि सुरक्षाका लागि तपाईँहरू हिँड्नुभयो, मलाई सोध्नुभयो, धन्यवाद परमेश्वर भगवान् ईश्वर।
ल
तपाईँहरू हिँड्ने ठाउँमा मन्त्री जस्तो गरी हिँड्नु परोस्, विष्णु भगवान्को जस्तो तपाईँहरूको बोली आओस्, संसारको हाइहाइती भएर तपाईँहरू बस्नु परोस्। हामी बुढाबुढी दुःख पाएका यस्तै विपन्नको लागि तपाईँहरू हिँड्नु भएको हो।
ल, धन्यवाद बुवा।